गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज यो राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिकतर्फको यो खरिदार र स्वास्थ्य सेवाका चौथो तहको पदको लागि यो खुला विज्ञापन खुलिसकेको छ। यो चाहिँ लोकसेवा आयोग धनकुटा कार्यालयबाट चाहिँ खुलेको छ। खुलामा आन्तरिक प्रतिस्पर्धा भनेर पनि लेखेको छ। भित्र यसमा माथि ज्येष्ठता बढुवा पनि थियो र बाँकी खुलामा पनि खुलेको छ। र निजामती सेवाका निम्न सेवा समूह उपसमूह राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक स्वास्थ्य सेवाको चौथो तहको पद हो यो। आन्तरिक प्रतिस्पर्धा र खुला समावेशात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने विज्ञापन हो यो। र तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेका उम्मेद्वारले अनलाइनबाट चाहिँ दरखास्त दिनुहोला र अनलाइनबाट दरखास्त दिनको लागि psconline1.psc.gov.np मार्फत चाहिँ आवेदन दिनुहोला। र सहायक काउन्सिलर स्वास्थ्य सेवा कम्युनिटी नर्सिङ महिलामा एकजना खुलेको छ। यो आन्तरिक आप्र लेखेको चाहिँ आन्तरिक प्रतिस्पर्धा मार्फत गर्नुपर्ने भएकोले खुलाको लागि चाहिँ ऊ छैन। र महिला एकजना खुलेको छ, खुलामा अयब स्वास्थ्यमा एकजना खुलेको छ। त्यसै गरी लोकसेवा आयोग इलाम कार्यालयबाट चाहिँ अमिन इन्जिनियरिङ सर्वेमा खुलामा दुईजना खुलेको छ, आदिवासी जनजाति एकजना अनि त्यसपछि महिला एकजना। यो खुला र महिला भनेर हेर्नुहोला, यो जनजाति अनि त्यसपछि यो आन्तरिक आप्र भनेको आन्तरिक प्रतिस्पर्धा मार्फत यो हुने पद हो, फुलफिल हुने पद हो। र लोकसेवा आयोग खोटाङ कार्यालयबाट खुलेको छ, अमिन इन्जिनियर सर्वेमा खुलामा एकजना खुलेको छ, मधेसी एकजना। त्यसै गरी खुलामा सिनियर गेम स्काउटमा दुईजना, महिला एकजना सिनियर गेम स्काउटमा, अपाङ्ग एकजना, खुलामा एकजना, कम्प्युटर सहायक अपरेटरमा एकजना खुलेको छ। यो लोकसेवा आयोग खोटाङ कार्यालयबाट हो। त्यसै गरी लोकसेवा आयोग काठमाडौँ कार्यालयबाट चाहिँ तपाईँको खुलामा एकजना छ, सिनियर मिस्त्री इन्जिनियर मेट्रोलोजी भनेर रहेको छ र खुलामा तिनजना रहेको छ अमिनमा। त्यसै गरी अमिन इन्जिनियरमा एकजना महिला, आदिवासी जनजाति अमिन एकजना, मधेसी एकजना अमिनमै। त्यसै गरी नायब प्राविधिक सहायक इन्जिनियर केमिस्ट्री यो आन्तरिक प्रतिस्पर्धा हो र नायब प्राविधिक सहायक कृषि बाली विकासमा खुलामा एकजना रहेको छ। नायब प्राविधिक सहायक कृषि बाली संरक्षणमा चाहिँ खुलामा एकजना खुलेको छ। त्यसै गरी महिलामा एकजना खुलेको छ। त्यसै गरी खुलामा नायब पशु स्वास्थ्य प्राविधिक भेटनरीमा रहेको छ दुईजना र सोहीकै प्राविधिक कृषि भेटनरीमा महिलामा एकजना खुलेको छ, आदिवासी जनजाति एकजना, मधेसी एकजना। त्यसै गरी सिनियर गेम स्काउट वनको लागि चाहिँ एकजना खुलामा। त्यसै गरी आदिवासी जनजाति बोटानी हेड फिल्ड असिस्टेन्ट भनेर खुलेको छ एकजना। अनि त्यसपछि रहेको छ सहायक कम्प्युटर अपरेटर विविधको चारजना खुलेको छ यो सहायक कम्प्युटर अपरेटरको। त्यसै गरी सहायक कम्प्युटर अपरेटर विविधको महिलामा एकजना रहेको छ, सहायक कम्प्युटर अपरेटर विविध मधेसी एकजना र अपाङ्ग एकजना रहेको छ। त्यसै गरी लोकसेवा आयोग हेटौँडा कार्यालयबाट खुलेको छ यो स्टोर मेकानिक्स इन्जिनियर मेकानिकल भनेर खुलामा एकजना छ। त्यसै गरी इलेक्ट्रोनिक्स इन्जिनियरिङमा खुलेको छ एकजना। त्यसै गरी मेकानिक्स इन्जिनियर मेकानिकल खुलामा चारजना छ अनि महिलामा चाहिँ एकजना छ, आदिवासी जनजाति एकजना छ, मेकानिक्स इन्जिनियर मेकानिकल दलित एकजना, आदिवासी हेड फिल्ड असिस्टेन्ट बोटानीको एकजना रहेको छ। खुलामा यो कम्प्युटर सहायक अपरेटर विविधको एकजना रहेको छ। त्यसै गरी लोकसेवा आयोग पोखरा कार्यालयबाट खुलेको छ दुईजना, अपरेटर इन्जिनियर मेकानिकल भनेर खुलेको छ दुईजना, महिला एकजना खुलेको छ, आदिवासी एकजना खुलेको छ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ मेकानिकल खुलामा एकजना खुलेको छ। त्यसै गरी यो मेकानिक्स इन्जिनियरिङ भनेर खुलेको छ तिनजना खुलामा, मेकानिक्स इन्जिनियर महिलामा एकजना रहेको छ। त्यसै गरी आदिवासी जनजाति एकजना रहेको छ, अपाङ्ग एकजना रहेको छ।
र खुलामा अमिन इन्जिनियर सर्वे 2 जना खुलेको छ। अमिन सर्वे मधेसीमा 1 जना, सहायक कम्प्युटर अपरेटर विविधमा खुलामा 1 जना खुलेको छ। महिला कम्प्युटर अपरेटर 1 जना, मधेसी 1 जना, त्यसै गरी अहेब 4 जना, महिला अहेब 1 जना, त्यसै गरी मधेसी 1 जना, त्यसै गरी हेल्थ इन्सपेक्सन अपाङ्ग 1 जना, त्यसै गरी अनमी स्वास्थ्यमा 2 जना खुलेको छ। आदिवासी जनजाति 1 जना खुलेको छ र मधेसी 1 जना खुलेको छ अनमी। त्यसै गरी लोकसेवा आयोग बागलुङ कार्यालयबाट अमिन 1 जना खुलेको छ। त्यसै गरी आदिवासी जनजातिको 1 जना छ र सिनियर गेम स्काउटको खुलामा 1 जना रहेको छ। लोकसेवा आयोग बुटोल कार्यालयबाट खुलेको छ। अमिन महिलामा 1 जना खुलेको छ। सहायक कम्प्युटर अपरेटर विविधमा चाहिँ 1 जना खुला 1 जना महिला रहेको छ। लोकसेवा आयोग दाङ कार्यालयबाट खुलेको छ। यो नायब मौसम विज्ञान सहायक इन्जिनियर मेटेरियोलोजी खुलामा 1 जना रहेको छ। त्यसै गरी खुला 1 जना, त्यसै गरी महिला अमिन इन्जिनियर सर्वे 1 जना, सिनियर गेम स्काउट खुलामा 2 जना, सिनियर गेम स्काउट वनको महिला 1 जना, मधेसी 1 जना, दरोगा वन हात्तीसार भनेर खुलामा 2 जना खुलेको छ। सहायक कम्प्युटर अपरेटर विविधमा 1 जना, खुलामा महिलामा 1 जना र मधेसीमा 1 जना रहेको छ। लोकसेवा आयोग सुर्खेत कार्यालयबाट खुलेको छ। सहायक स्याम्पलर इन्जिनियरिङ जियोलोजी जनरल जियोलोजीमा मधेसी 1 जना छ, महिला 1 जना छ। त्यसै गरी लोकसेवा आयोग जुम्ला कार्यालयबाट खुलेको छ। यो मेकानिक्स इन्जिनियर मेकानिकल भनेर खुलेको छ, खुलामा 1 जना, अनि अपरेटर इन्जिनियरमा खुलामा 1 जना छ। त्यसै गरी अमिन सर्वेमा खुलामा 2 जना छ। अमिन इन्जिनियर सर्वेमा महिलामा 1 जना रहेको छ। अमिन इन्जिनियर सर्वे मधेसी 1 जना, त्यसै गरी खुला सिनियर गेम स्काउटमा खुलामा 1 जना र महिलामा 1 जना रहेको छ। त्यसै गरी लोकसेवा आयोग दिपायल कार्यालयबाट चाहिँ खुलामा अमिन 1 जना रहेको छ र सहायक कम्प्युटर अपरेटर 1 जना रहेको छ, खुलामा दलित 1 जना रहेको छ। त्यसै गरी लोकसेवा आयोग महेन्द्रनगर कार्यालयबाट चाहिँ मेकानिक्स इन्जिनियर चाहिँ 1 जना खुला, 1 जना आदिवासी जनजाति, अनि अपरेटर इन्जिनियर मेकानिकललाई मधेसी 1 जना, दलित 1 जना, खुला अमिनमा 2 जना, आदिवासी जनजाति 1 जना, नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटेनरीमा खुलामा 1 जना, दरोगा वन हात्तीसारमा खुलामा 1 जना, त्यसै गरी सहायक कम्प्युटर अपरेटर विविधमा चाहिँ खुलामा 2 जना खुलेको छ भने अहेब स्वास्थ्य हेल्थ इन्सपेक्सन महिलामा 1 जना खुलेको छ। र यहाँ उल्लेख गरिएको छ विज्ञापन सम्बन्धी विशेष सूचना सम्बन्धित सर्वोच्च अदालतबाट रिट नम्बर 078 WO 0660 उपर भएको उत्प्रेरणा परमादेशको आदेश बमोजिम चाहिँ यो परीक्षा खुलाइएको र यसको परीक्षाको किसिम लिखित, प्रयोगात्मक र हुनेछ, अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र चाहिँ सम्बन्धित विज्ञापन आयोगका धनकुटाको इलाम, खोटाङको काठमाडौँ, त्यसै गरी हेटौडाको पोखरा, बागलुङको बुटोल, दाङको सुर्खेत, जुम्लाको दिपायल, महेन्द्रनगरका कार्यालयहरूमा हुनेछ र साथै लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने परीक्षा पदको परीक्षा केन्द्र हुम्ला जिल्लाको सदरमुकाम हुनेछ र लोकसेवा आयोग जुम्ला कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र चाहिँ डोल्पा जिल्लाको सदरमुकाममा समेत रहने कायम हुने परीक्षा कायम भई परीक्षा सञ्चालन गरिन्छ भनेर उल्लेख गरिएको छ। तपाईँहरूको न्यूनतम योग्यता कति, कहिलेसम्म फर्म भर्नुपर्ने हो र शैक्षिक योग्यता कति हो त? दरखास्त दस्तुर चाहिँ प्रत्येक विज्ञापनको लागि 500 र समावेशी पदको लागि 150 बुझाउनु पर्नेछ। र के के कागजात अपलोड गर्नुपर्छ त? अनलाइनबाटै दिनुपर्छ तपाईँले। र मास्टर आइडी, कारोबार सङ्केत, त्यसै गरी शैक्षिक योग्यता अनि तपाईँले दरखास्त दस्तुर बुझाउने विधि र स्थान। दरखास्त दस्तुर बुझाउने दरखास्त दस्तुर चाहिँ आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख गरेको बैङ्क भाउचर प्रिन्ट गरी तोकिएको बैङ्कबाट रसिद नगद समेत बुझाउन सकिनेछ भनेर उल्लेख गरिएको छ।
र अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात फर्मेटमा PDF, तोकिएको फर्मेटमा चाहिँ PDF फर्मेटमा चाहिँ अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्र स्क्यान गरी चाहिँ फेरि JPG फर्मेटमा चाहिँ अपलोड गर्नुहोला। त्यसै गरी दरखास्त दिने अन्तिम मिति 2081 1 महिना 18 गतेसम्म सिङ्गल दस्तुरमा दरखास्त दिन सकिन्छ भने डबल दस्तुर तिरी 2081 1 महिना 25 गतेसम्म बुझाउन सकिन्छ। र 2081 1 18सम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला र अपाङ्गताको हकमा चाहिँ 40 वर्ष ननागेको भनेर यो उम्मेदवारको उमेरको हद भनेको छ। र स्वास्थ्य सेवाको तर्फका पदहरूको चाहिँ 81 1 18सम्म 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुन पर्नेछ। त्यसै गरी अन्तर्वार्ता अघिको परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा चाहिँ उल्लेख गरिनेछ भनेर उल्लेख गरिएको छ। तलब चाहिँ प्रचलित कानुन बमोजिम हुनेछ। सेवा उपसमूह समूह प्रशासन सञ्चालन गरेर तोकिएको सम्बन्धित मन्त्रालयमा हुनेछ। र लिखित परीक्षा कार्यक्रम कहिले हुन्छ त भनेको नायब प्राविधिक सहायक इन्जिनियर केमेस्ट्रीको चाहिँ 2081 3 महिना 4 गते हुनेछ। त्यसै गरी यो नायब प्राविधिक सहायक कृषि बाली विकास बाली संरक्षण बागवानीको 2081 3 महिना 4 गते, इलेक्ट्रोनिक्स इन्जिनियर मेकानिकलको 81 3 5 गते, दरोगा वन हात्तीसार 2081 3 महिना 5 गते, नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटेनरीको 2081 3 महिना 6 गते हुनेछ। र क्रमशः नायब प्राविधिक सहायक कृषि को चाहिँ 81 3 9 गते, नायब मौसम विज्ञान सहायक इन्जिनियर मेटेरियोलोजी 2081 3 महिना 9 गते, त्यसै गरी सहायक स्याम्पलर इन्जिनियर जियोलोजी जनरलको चाहिँ 81 3 10 गते, सिनियर मिस्त्री इन्जिनियरिङ मेट्रोलोजी 81 3 11 गते र सिनियर गेम स्काउट वनको चाहिँ 2081 3 महिना 11 गते परीक्षा हुन्छ। र अमिनको चाहिँ 81 3 7 गते, त्यसै गरी हेल्थ फिल्ड असिस्टेन्टको 81 3 7 गते, कम्प्युटर सहायक अपरेटरको 81 3 8 गते, मेकानिकलको 81 3 12 गते, अपरेटर इन्जिनियरको चाहिँ 81 3 13 गते, स्टोर मेकानिक्स इन्जिनियर मेकानिकलको पछि प्रकाशन गरिनेछ भनेर गरिएको छैन। यो चाहिँ अरू बाँकीको सबैको परीक्षा मिति पनि तोकिएको छ। त्यसै गरी स्वास्थ्य सेवातर्फका खुला र समावेशी पदहरूको परीक्षा कार्यक्रम चाहिँ अनमीको 81 3 9 गते, अयबको चाहिँ 81 3 10 गते हुनेछ। र यदि तपाईँहरूले यो इन्जिनियरिङ लगायत यहाँ विज्ञापित सबै पदहरूको चाहिँ शैक्षिक योग्यता के हो त, इन्जिनियरको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट इन्जिनियर सेवा मेकानिकल समूह हैन, यो सबैको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट TSLC auto mechanicals र जनरल मेकानिक्स वा सोसर पास भएको हुनुपर्नेछ। त्यसै गरी इन्जिनियर सेवा मेकानिकल समूह उपसमूह स्टोर मेकानिक्स पदको लागि चाहिँ TSLC auto mechanics वा जनरल मेकानिक्स वा सोसर मान्यता प्राप्त शैक्षिक संस्थाबाट चाहिँ कम्प्युटर सञ्चालनको कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट TSLC यो इन्जिनियर सेवा मेकानिकल समूह उपसमूह अपरेटर पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट TSLC वा सोसर अवतीर्ण गरी roller, tipper, truck, dozer, loader, excavator जस्ता मेसिनहरूमध्ये कुनै पनि एक सञ्चालन गर्न सक्ने लाइसेन्स चाहिँ प्राप्त भएको हुन पर्नेछ। त्यसै गरी इन्जिनियर सेवा मेकानिकल लगायत यो मान्यता प्राप्त शिक्षण संस्थाबाट TSLC र बाँकी चाहिँ तालिम प्राप्त गरेको चाहिँ हुनुपर्नेछ। त्यसै गरी विविध सेवा कम्प्युटर अपरेटरको लागि चाहिँ तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयलाई SLC सोसर उत्तीर्ण गरेको र रजिस्टर्ड संस्थाबाट कम्तीमा 3 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्नेछ। र यो विज्ञान तथा प्रविधि मन्त्रालयबाट सेमी स्किल मेन पावर को लागि सञ्चालित 3 महिनाको कम्प्युटर तालिम चाहिँ प्राप्त गरेको हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ। र ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी हो भने तपाईँको जिपिए चाहिँ 2 वा सोभन्दा माथि चाहिँ ग्रेड पोइन्ट भएकोलाई चाहिँ यो न्यूनतम शैक्षिक योग्यता चाहिँ पुरा भएको चाहिँ मानिन्छ। बाँकी यो चाहिँ तपाईँको यो उसको कुराहरू हो। तपाईँहरूले चाहिँ अनलाइनबाट दरखास्त फारम भरेर चाहिँ आफ्नो तयारीलाई तीव्रता दिनुहोला। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।